नमस्ते, मेरो नाम सौगात न्यौपाने हो। म कक्षा 4मा पढ्छु। म 8 वर्षको भएँ। मेरो स्कुलको नाम शङ्कर नेसनल स्कुल हो।
आज सौगात न्यौपाने मेरो साथमा हुनुहुन्छ। म उहाँसँग यो जीके को बारेमा छलफल गर्दैछु। उहाँलाई म आज जीके सोध्नेछु र राष्ट्रिय अन्तर्राष्ट्रिय क्वेसनहरू रहेका छन् र यी क्वेसनबाट, यो भिडियोबाट अन्य बालबालिकाहरूलाई पनि उत्प्रेरणा जाग्नेछ र उहाँ 8 वर्षको हुनुहुन्छ, उहाँलाई केही कुराहरू धेरै जानकारी छ भन्ने सुन्नमा आएको छ। त्यही भएर म उहाँलाई क्वेसन सुरुवात गर्छु। तपाईँ तयार हुनुहुन्छ?
म तयार छु।
ल, तपाईँलाई पहिलो क्वेसन रहेको छ, नेपालको नयाँ थपिएको राष्ट्रिय निकुञ्ज कुन हो?
छायानाथ हो, त्यो मुगु जिल्लामा पर्छ।
नेपालमा रेड पान्डा कुन राष्ट्रिय निकुञ्जमा पाइन्छ?
Langtang national park,
नेपालको सबैभन्दा पुरानो राष्ट्रिय निकुञ्ज कुन हो? ओल्डेस्ट।
Chitwan national park,
नेपालको सबैभन्दा ठुलो नदी कुन हो?
Koshi,
त्यसै गरी तपाईँलाई अर्को क्वेसन रहेको छ, हिमाली खरायो कुन राष्ट्रिय निकुञ्जमा पाइन्छ?
Phokchondo.
तपाईँलाई इतिहाससँग सम्बन्धित क्वेसन सोध्छु म, इतिहासका पिता भनेर कसलाई चिनिन्छ?
हेरोडोटसलाई चिनिन्छ।
नेपालको यो आर्थिक वर्ष 81-82 मा सबैभन्दा धेरै आर्थिक वृद्धि भएको प्रोभिन्स कुन हो? प्रदेश?
गण्डकी।
गण्डकी प्रदेश। धन्यवाद। नेपालको प्रथम महिला प्रधानमन्त्री को हुनुहुन्छ?
सुशीला कार्की।
नेपालमा जेनजी आन्दोलन कहिले भएको थियो?
नेपालमा जेनजी आन्दोलन 2082 भदौ 23-24मा भएको थियो।
अर्को क्वेसन रहेको छ तपाईँलाई, विश्वमा हालसालै मात्र घोषणा भएको छ नोबेल शान्ति पुरस्कार 2025 कसलाई प्रदान गरियो?
मारिया कोरोनालाई।
प्रदान गरियो, होइन त? त्यसै गरी नोबेल शान्ति पुरस्कार कति विधामा दिइन्छ?
6।
6 विधामा दिइन्छ। कफीको लागि प्रसिद्ध जिल्ला कुन हो?
गुल्मी।
छालाको लागि प्रसिद्ध जिल्ला कुन हो?
दैलेख।
नेपालको मरुभूमि भनेर कुन जिल्लालाई चिनिन्छ?
नेपालको मरुभूमि भनेर मुस्ताङकै चिनिन्छ।
हालसालै मात्र 2025 मा घोषणा भएको छ विश्व भोकमरी सूचकाङ्क, हङ्ग्री सूचकाङ्कमा नेपाल कतिौँ स्थानमा रहेको छ?
72।
72। भ्रष्टाचार सूचाङ्क कति रहेको छ नेपालको?
107।
गुड। त्यसै गरी म तपाईँलाई खेलसँग सम्बन्धित अर्को क्वेसन सोध्छु, सन् 2026 मा हुने विश्वकप फुटबल प्रतियोगिता कुन कुन देशमा आयोजना हुँदैछ?
एउटा अमेरिका, एउटा क्यानाडा, अनि चाहिँ अर्को मेक्सिको।
मेक्सिको। सन् 2026 मा हुने विश्वकप फुटबल प्रतियोगिता कतिौँ संस्करण हो?
मैले क्वेसन बुझिनँ, फेरि भन्छु त।
यो कतिौँ संस्करण हो यो विश्वकप प्रतियोगिता?
23।
गुड। नेपालमा सुरुवात गर्ने, पासपोर्टको सुरुवात गर्ने व्यक्ति को हुन्?
भीमसिंह थापा।
नेपालमा हाल कतिवटा राष्ट्रिय निकुञ्जहरू रहेका छन्?
13।
13। नेपालको हालको क्षेत्रफल कति रहेको छ?
नेपालको हालको क्षेत्रफल 14 5 75 16।
गुड। हिमाल पारीका जिल्ला भनेर कुन कुन जिल्लालाई चिनिन्छ?
मनाङ मुस्ताङ।
त्यसै गरी राडी पाखी र हुक्काको लागि प्रसिद्ध जिल्ला कुन हो?
बागलुङ।
विश्वमा सबैभन्दा धेरै जनसङ्ख्या भएको राष्ट्र कुन हो?
इन्डिया।
यसको जनसङ्ख्या कति रहेको छ?
1.43 बिलियन।
हवस्, धन्यवाद सौगात सरलाई।
धन्यवाद।
अब आगामी दिनमा पनि हामी यस्तै यस्तै भिडियो ल्याएर बच्चाहरूलाई हामी मोटिभेसनको लागि यी भिडियोहरू बनाउनेछु।
हामी अहिले जानकारी भ्लगमा छौँ। तपाईँ यो भिडियो हेरेर लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनुहोस्।